शान्तकारं भुजगेन्द्रहारं पद्मनाभं सुरेशं मेघवर्णं सुगम्यं लक्ष्मीकान्तं कमलनयनं। सुप्रभात, नमस्कार दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत। सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा। काठमाडौँ, भक्तपुर, ललितपुरको दर्शकवृन्दहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनमा र अन्य समयमा सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गरेर फोन नम्बरमा जन्म साल महिना गते समय टिपाएर आफ्नो समय पद्धति, भूत, वर्तमान र भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, करणवेदहरू हुन्छन्। तिनैले नै मानिसलाई शुभ अशुभ फलहरू दिन बाध्य बनाएको हुन्छ भनिएको छ। यस्तै हाम्रो आज श्रावणको अन्तिम दिन हो भनिएको छ र भोलिदेखि नागपञ्चमी भइसकेपछि हिउँदको सिजन सुरु हुन्छ भनेको छ। र अब नागपञ्चमीदेखि विभिन्न चाडपर्वहरू पनि सुरु हुन्छन् र हिउँद लागेको अनुभव पनि हुन्छ, मौसम परिवर्तन पनि हुन्छ, ऋतुहरू पनि परिवर्तन हुन्छन् भनिएको छ। यस्तै विभिन्न समय पद्धति छ। यी समय पद्धतिमा तपाईहरूका विभिन्न चिनामा योगहरू हुन्छ। ती योगले तपाईहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै हामी नागपञ्चमी छ। नागपञ्चमी नागलाई किन पूजा गर्छौँ, नाग पृथ्वीमा किन जन्म भए र नाग देवता मान्नुपर्ने कारण के थियो भनिएको छ शास्त्रमा। यस्तै तपाईहरूकै चिनाको कुण्डलीमा नागयोग भयो भने तपाईँ नाग देवी देवताहरूको सपना देख्नुहुन्छ अथवा बिर्सिनुहुन्छ। यस्तै पृथ्वीमा राहु र केतुले नागको जन्म भएको भनिएको छ र राहु र केतुले नाग हुने सर्पहरू, सर्प धेरै प्रकारका हुन्छन्। यस्तै सर्पलाई पूजा गर्नको लागि विभिन्न पृथ्वीमा भएका आफू सर्पबाट बच्न पनि सकिन्छ भनिएको छ भने पृथ्वीमा जति हानिकारक चिजवस्तु हुन्छ त्यो सबै सर्पले वायुबाट लिने पनि गर्छ भनिएको छ। र सर्पहरू भएको ठाउँमा त्यति ठुला रोगहरू पनि लाग्दैनन् भन्ने शास्त्रको भनाइ छ। र यस्तै सर्पहरू धेरै प्रकारका हुन्छन्। यस्तै सर्पलाई पनि पूजा गरिन्छ। सर्पको पनि पृथ्वीमा पूजा गर्ने दिन आउँछ भने मानवको जीवनमा दिन आउने नआउने त्यो आफै विचार गर्नुहोस्। त्यसो भएर पृथ्वीमा भएका सर्पको पनि पूजा गर्नुपर्छ। सर्पलाई पूजा गर्दाखेरि गाईको दुध, दही, जौ, तिल, कुश, दुबो, अक्षताले पनि पूजा गरिन्छ। आफ्नो घरमा नाग देवताको फोटा टाँसेर नागपञ्चमीमा पूजा गरियो भने राहु केतु सर्प भएको रक्षित हुन्छ पनि भनिएको छ। त्यसो भएर भोलि तपाईहरूले सबैले आफ्नो घरमा नाग पूजा गर्न सक्नुहुन्छ, नागको फोटा राखेर भनेको छ। सकिन्छ तपाईँले ठुलै फोटा राखे पनि हुन्छ, नभए सानो कागजको 5 रुपियाँ पर्छ, त्यसलाई राखेर पूजा गरे पनि एउटै हो भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते हजुर, ल भन्नुहोस् कसको बारेमा?
हजुर गुरु मेरै बारेमा।
जन्ममिति भन्नुहोस्।
2062 साल
हजुर।
4 महिना 9 गते
9 गते, समय,
बेलुकाको 11:30 गुरु।
जन्म जिल्ला?
रामेछाप।
रातिको 11:30, जन्म जिल्ला रामेछाप हो।
हजुर।
62 82 20 वर्षको हुनुभयो तपाईँ त 21मा लागिसक्नुभयो त अस्ति साउनदेखि होइन?
हजुर।
अनि तपाईँको के बारको जन्म? यहाँ त आइतबार आउँछ।
हजुर आइतबार कुम्भ राशि।
अब आइतबारको जन्म कुम्भ राशि, तपाईँलाई त राजयोग परेको छ त काठमाडौँमै आएर बस्ने, विदेश जाने हो। थाई जागिर हुन अलि ढिलो हुन्छ, अलि टेक्निकल विषय पढ्यो भने थाई जागिर हुन्छ, नत्र थाई जागिर त हुँदैन, अस्थायी जागिर हो भन्छ। क्यार्नु आहा?
हजुर अस्थायी जागिरै हो।
केमा गर्नुहुन्छ?
यता होटेल लाइनमा।
विदेश जाँदा राम्रो छ त, विदेश जान खोज्नु भएन?
हजुर अलि ट्राई गरिरहेको छु त गुरु।
ल तपाईँलाई विदेश जान लेखेको छ। सूर्यग्रहण चन्द्रग्रहण अङ्गारक योग छ, अङ्गारक योगले माङ्गलिक हुनुहुन्छ, लभ म्यारेज गर्ने, स्वास्थ्यमा समस्या आउने। अनि अहिले त तपाईँलाई राम्रो छ, तपाईँ अब 6 महिनादेखि 18 महिनाभित्र फ्लाइट भइसक्छ भन्छ तपाईँको कुरो बुझ्नुभयो?
हजुर।
अनि तपाईँलाई बिहेको लगन पनि चलेको छ, के छ, बिहे गर्नु आयो कि नै?
बिहे त छैन गुरु।
ल अब 22 वर्षदेखि 30 वर्षसम्म विदेश बसेर आउने, त्यसपछि बिहा गर्ने। ल नराम्रो ग्रह चल्दैछ, अब 6 महिनादेखि 18 महिनाभित्र फ्लाइट हुन्छ। कुन देश हो?
हजुर कोरियाको लागि ट्राई गर्दैछु गुरु।
ल ल कोरिया खोरिया जापानतिर जाने, विदेश जाने कुण्डली हो, पढाइ छोडिसके जस्तो छ यो अङ्गारयोगले हो।
हजुर।
ल यो टेलिभिजन हेर्नुहोस्।
हस् गुरु।
उहाँले भन्नुभएको छ 2062 साल 4 महिना 9 गते आइतबार परेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वाद्रा नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला। तपाईँ कृष्ण पक्षको चौथी तिथिमा जन्मिनु भएको छ। नरगण आद्य नाडीको हुनुहुन्छ। तपाईँ आफ्नो जन्मतिथि मितिमा कृष्ण पक्षको चौथी तिथिमा शुद्ध भोजन गर्नु भने तपाईँलाई शुभ फल प्राप्त हुन्छ पनि शास्त्रले भन्छ। यस्तै तपाईँको चिनाको कुण्डलीमा मेष लग्नबाट सुरु भएछ। लग्नको मालिक मङ्गल हो। लग्नको मालिक मङ्गल 12औं स्थानमा बस्यो भने विदेश जानुपर्छ। दुई विवाह हुन्छन्, लभ म्यारेज हुन्छ, घरमा आगलागी हुन्छ, पत्नी सुखमा बाधा दिन्छ बनिएको छ। तपाईँको मेष लग्नबाट सुरु भयो। लग्नको मालिक मङ्गल भयो भने 12औं स्थानमा बस्यो, जन्मभूमि छोड्नै पर्छ भनेको छ। धनस्थान तेर्सो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा सूर्य बुध र शनि छ। चौथो स्थानको सूर्यले सरकारी जागिर दिन्छ। चौथो स्थानको बुधले एकाउन्टेन्ट, अडिटर, पत्रकारिता बनाउँछ। चौथो स्थानको शनिले विदेशी नागरिक बनाउँछ। विदेशी गएर बसे विदेशी नागरिक हुन्छ। चौथो स्थानको शनि र बुध प्रेतयोग छ। प्रेतयोगले के हुन्छ? शनि र बुधले वकिल बनाउँछ। सूर्य र शनिले डाक्टर पढ भन्छ। यहाँ के को डाक्टर हुने? यहाँ चाहिँ अङ्गारक योगले कन्डक्टरतिर बनाइसक्यो। शनि र बुध प्रेतयोग बनिसक्यो, काम बिग्रिन्छ, भइसक्यो घरबार बिग्रिन्छ, खाइसकेको जागिर छोडिन्छ, विदेशको भिसा रिजेक्ट हुन्छ, विदेश गए फर्केर आउनुपर्छ। शनि र बुध प्रेतयोग। सूर्य र शनि सूर्य ग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, सरकारी जागिर खान गए पनि फालिदिन्छ भनेको छ। लोकसेवा दियो वैकल्पिकमा नाम रहन्छ। परीक्षा दियो एउटा विषयमा निक्लिने, अर्कोमा ननिक्लिने। इक्जामहरू दियो जहिले पनि 1 नम्बर 2 नम्बर आएर डिभिजन फुत्किने। सूर्य र शनि सूर्य ग्रहण हेऱ्यो भने जन्मदिने मातापितालाई क्यान्सर पनि हुनसक्छ भनेको छ। त्यसो भएर तपाईँले यो शनि र बुध प्रेत योग, सूर्य र शनि सूर्य ग्रहणको शान्ति गर्नुहोस्। चौथो स्थानको सूर्य र शनि सूर्य ग्रहण भयो भने सानोमा हातखुट्टा टुटफुट पनि हुनसक्छ बाल्य अवस्थामा, नभए भविष्यमा भनेको छ। सूर्य ग्रहणले हड्डी नसा हातखुट्टा टुटफुट पनि हुनसक्छ भनेको छ। चस्मा परेको हुनसक्छ। जन्मदिने पितासँग कुराकानी मिल्दैन, पिताका दुई विवाह पनि हुन्छन्, जन्मदिने मातापितालाई रोगी ऋणी बनाइदिन्छ भनेको छ। पञ्चमी स्थानमा शुक्र छ। पञ्चमी स्थानको शुक्रले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, आफ्नो सन्तानमा कुनै बाधा हुँदैन भनेको छ। छैटौँ स्थानमा बृहस्पति छ। छैटौँ स्थानमा बृहस्पतिले शुभ फल त दिन्छ, तर दिगदारी पनि बढी आउँछ। जे काम गर्दा पनि सोच विचार परिवर्तनमा जे काम गर्दा पनि आफूलाई दिगदारपन बढी आउँछ। यो नगरे हुन्थ्यो, यो किन गर्नु पर्यो होला भने जस्तो दिगदारीपन बढी आउँछ। केतु र शनि बृहस्पति, केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति पनि हुन्छ। सप्तमी स्थान, अष्टमी स्थान, 11औं स्थान, 9 दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा चन्द्रमा छ। 11औं स्थानको चन्द्रमाले अथाह थन्काइ नसक्ने धन दिन्छ। पञ्चमी स्थानमा शुक्र, 11औं स्थानमा चन्द्रमा, तपाईँको अचानक धन प्राप्तिको योग छ।
तपाईले जीवनमा कहिले भन्दाखेरिमा टाइम टिप्नु होला। 42 देखि 48, 48 देखि 58 मा यो 10 वर्षमा तपाईले अचानक धन प्राप्ति पनि गर्नुहुन्छ, किनकि पञ्चम स्थानमा शुक्र, 11औं स्थानमा चन्द्रमा बस्यो भने अचानक धन प्राप्ति हुनु, डिबी चिट्टा लटरी पर्नु, डिपेन्डेन्ट भिसा आउनु भनेको छ। 12औं स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ। 12औं स्थानमा राहुले धन दिन्छ। राहु र मङ्गल अङ्गारक योग हुन्छ। अङ्गारकले चोटपटक दुर्घटना पनि गराउँछ, जुट्टा आरोप पनि लाग्न सक्छ। अङ्गारक योगले कुनै सर्जरी अपरेसन पनि हुन सक्छ भनेको छ जीवन पद्धतिमा। अङ्गारक योग भनेको बहुत नराम्रो, न यसले पढ्न दिन्छ न यसले शुभ फल दिन्छ। अब 12औं स्थान मङ्गल केटीसँग पनि कुरोकानी मिल्दैन भनेको छ। अहिले त मिल्छ कुरोकानी, किनकि 15 वर्षदेखि 22 वर्षमा सिद्धा ग्रह चलेको छ। सिद्धा ग्रह चलेको छ, मान्छे राम्रो बन्नु, दायाँ बायाँ कोही केटीले मन पराउनु, सानोतिनो प्राइभेट जब खानु, सिद्धा ग्रह चलेको छ। अब 22 वर्षदेखि 30 वर्षसम्म सङ्कटौ महासङ्कटौ, गृहत्यागम सर्पवासम कुलतोषदनम राहु बाहु खाऊ जनम जनम विवादनम भन्छ। अब राहु ग्रह चलो 22 वर्षदेखि चल्छ। तपाईँ 21 वर्षमा लाग्नुभयो कहिले भन्दाखेरिमा साउनको 9 गतेदेखि। तपाईँ 2084 साल 4 महिना 9 गतेसम्ममा तपाईँको फ्लाइट हुन्छ। त्यतिखेर राहु चल्छ। राहु चले अहिलेदेखि ग्रहले पूर्व सूचना दिइसक्यो विदेश जा भनेर। अब राम्रोसँग पढ्ने, ग्रह शान्ति स्वस्ति गर्ने, जापान कोरियातिर जाने, महिनाको 3-4 लाख रुपियाँ कमाउने, जीवन सुधार्ने, जीवनमा सुखी सम्पन्न बनाउने। अब भाग्य तपाईँकै हातमा छ नि। अब सूर्यग्रहणले अवरोध गर्छ, शनि र बुधले अवरोध गर्छ। अब यहाँ तपाईँको मेन कुराकानी के छ त भन्दाखेरिमा कालसर्पयोग पऱ्यो। छैटौँ स्थानमा केतु, 12औं स्थानमा राहु छ, आय स्थानमा चन्द्रमा मात्रै छ, आंशिक नागयोग परेको छ। अब यो आंशिक नागयोगले अब जन्मेदेखि 4 वर्षमा भयो कि 9 वर्षदेखि 15 वर्षमा भयो कि हातखुट्टा टुटफुट हुने, चोटपटक लाग्ने, घर गृह बोर्डिङ स्कुल चेन्ज हुने, मातापिताको स्वास्थ्यमा अवरोध गर्ने। अब अहिले 16 वर्षदेखि 22 वर्षमा सिद्धा गरेर चलेको हुनाले सर्वकार्य सिद्धि भन्छ। बिहेको लगन पनि छ। अब कतितिर फोनमा हेलो हाई के छ डार्लिङलाई भन्ने छ भने गर्दा हुन्छ। होइन गुरु अब जान पर्यो, 22 वर्षदेखि 30 वर्षमा राहु चल्ने रहेछ, विदेश गएर टन्न पैसा कमाएर घर जग्गा जमिन सम्पत्ति जोडेर बिहा गर्नु पर्ला भन्ने हो भने 30 वर्षपछि बिहा गर्ने। 22 वर्षदेखि 30 वर्षमा सङ्कट गरेर चलो, छिटोमा 6 महिना ढिलोमा 18 महिनाभित्र फ्लाइट भइसक्छ भनेको छ। अब ज्योतिषले त भनिदियो 6 महिनादेखि 18 महिनाभित्र फ्लाइट हुन्छ। अब चिनामा ग्रहको शान्ति नगरे रिचेक हुन सक्ने, अप्ठ्यारो पर्न सक्ने, बिग्रिन पनि सक्छ, तर तपाईँको जाने विदेशै हो। किनकि शनि ग्रह चौथो स्थानमा कर्कट राशिमा बसेको शनिले विदेशै लान्छ भनेको छ। त्यसो भएर विदेश जाँदा धेरै राम्रो। तपाईँ नेपालमा बसेर अब डिग्री पिएचडी गर्ने होइन, जागिर खाने होइन सरकारी, अब कुनै कम्पनी फ्याक्ट्री खोल्ने साथीभाइसँग साझेदारी होइन। त्यसो भएको कारण लेखिएकै कर्मतिर लाग्दा राम्रो हुन्छ। नौग्रहको शान्ति गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, जानुहोस्, बेलैमा जीवन पद्धतिलाई सुधार्नुहोस्। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति हुन्छ। त्यो विधि र पद्धतिले तपाईँलाई शुभ र अशुभ फलहरू दिन्छ, हामीहरू भन्छौँ। अब यी नौ ग्रहको पूजा गर्दाखेरि हाम्रो के छ भन्दाखेरिमा जो मान्छेले जो विषयवस्तु पढेको छ त्योमा मात्रै थाहा हुन्छ कि। जस्तो डाक्टरले छालाको विषय सम्बन्धी अध्ययन गरेको छ भने तपाईँले मुटुको सम्बन्धी हेरिदिनुहोस् भनेपछि त्यो डाक्टरले के जवाफ दिन्छ? मैले त्यो सम्बन्धी अध्ययन गरेको छैन अथवा मलाई आउँदैन। अब ज्योतिषीय अध्ययन गरेको मान्छेलाई, ग्रह सम्बन्धी अध्ययन गरेको मान्छेलाई थाहा हुन्छ को मान्छेको स्वदेश विदेश सरकारी जागिर, को मान्छेको भावना भन्ने। अब हाम्रो त अहिले के छ भने ज्योतिष शास्त्रतिर पनि कमाइ काज हुँदो रहेछ। ज्योतिष शास्त्र भनेको त भूत वर्तमान भविष्यको रहेछ, यो पो रहेछ त ठुलो भनेर सबै ज्योतिषी बन्ने कारणै त्यही। किनकि ज्योतिषी अध्ययन भनेको गाह्रो छ, तर सूत्रहरू जानेपछि धेरै सजिलो छ। यसको मेथड पढ्न जानु भने धेरै सजिलो छ। जस्तो भोक लागेर खिर खाए जस्तै हो। मेथड जानु भने त्यति सजिलो छ, जानेन भने रात दिन शास्त्र पढे पनि मूर्ख नै बन्छ भने जस्तो। ज्योतिष शास्त्रमा सूत्र जान्ने हो भने सजिलो तरिका छ। लग्नेश भाग्येश भाग्येश राज्येश कर्मेश धनेश कर्मेश धनेश सप्तमेश भाग्येश। अब कर्मको मालिक सप्तम स्थानको मालिक र धनस्थानको मालिक भाग्यमा बसे के होला? त्यो सूत्र हुन्छ। कर्मेश धनेश र सप्तमेश भाग्येश। अब कर्मको मालिक धनस्थानको मालिक सप्तम स्थानको मालिक भाग्यमा बस्यो भने के हुन्छ भन्ने हो, त्यस्तै सूत्र हुन्छ। लग्नेश धनेश सप्तमेश, लग्नेश छैटौँ सप्तम अष्टम बाह्रौँमा बस्यो भने के हुन्छ? त्यो सजिलो सूत्र छ, त्यो जानेपछि हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा हामी यो नौ ग्रहको शान्ति गर्दाखेरिमा हामी देखिरहेका छौँ, बुझिरहेका छौँ, जानिरहेका छौँ। हामी एकजना गुरुलाई एकछिन लगाएर पिपलको बोटामा गएर धागो सागो बाँध्छौँ, जलसल चढाउँछौँ, त्यहाँ मन्त्र भन्छौँ, सिद्धिन्छ। त्यो तपाईँहरूलाई शनिको प्रकोप पर्यो भने मात्रै हो। शनिबारको दिन पिपलमा जल चढाइयो, जौ तिल कुशले पिपललाई पूजा गरियो, पञ्चरङ्गी धागो बानियो र पिपलको रुखमा सर्स्यौँ तिलको तेलको बत्ती बालियो, शनिको प्रकोप मात्रै कम गर्छ। नौ ग्रह शान्ति गर्ने मान्छेले नौ थरीको अन्न चाहिन्छ। तपाईँ पृथ्वीमा जे जति चिजवस्तुहरू हुन् त्यो सबै दान गर्ने हो। पञ्चधातु मणि, नौवटा रत्न, पञ्चधातु, पृथ्वीमा के के फलेको छ, के के चिजवस्तु छ, आफूले जन्मेदेखि मृत्युसम्म के के खाइन्छ त्यो सबै दान गर्नुपर्छ। नौ ग्रहको शान्ति गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो, नमस्कार हजुर। हेलो
हजुर
हेलो हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
नमस्कार नमस्कार। के अरे मेरो बाबुको एकचोटि यसो हेराउनु भने।
ल जन्मेति भन्नुहोस्,
हजुर
जन्मेति भन्नुहोस्।
2065
2064
65 65
65,
पुसको 26 गते,
कुन महिना?
पुस महिना 9 महिना 26 गते,
9 महिना 26 गते। समय भन्नुहोस्।
समय 3 बजेर 35 मिनट जाँदा दिउँसो
3:34 दिउँसो। जन्म जिल्ला?
3 बजेर 35 35।
3:35 जन्म जिल्ला
हजुर जन्म जिल्ला कास्की।
कास्की।
हजुर कास्की पोखरा।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शनिबारको।
के राशि हेर्नुहुन्छ?
मिथुन राशि।
तपाईँको छोराको सरकारी जागिर हुँदैन, विदेश जानुपर्छ, अवरोध गर्छ भन्छ, नराम्रो गरेर चलिरहेछ, के हेर्नुभएको छ बाबुले?
अहिले पढ्दैछ 12मा,
12 पास गर्नुभएको छैन?
अहिले बल्ल सुरु हो।
अनि नराम्रो गरेर चले त तपाईँको 15 वर्षदेखि 21 वर्षमा शनि उल्का चलेको छ। जन्मदिनै मातापिताको स्वास्थ्यमा समस्या आउँछ, पितालाई टाढा राख्छ, बोर्डिङ कलेज क्याम्पस चेन्ज हुन्छ भनेको छ, केही स्वास्थ्यमा समस्या आउँछ, विदेश जान मन लाग्छ, विदेश जान खोज्छन् भन्छ, विदेश जान खोज्नु भएको छैन?
अहिलेसम्म त केही भनेको छैन क्या।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हजुर।
उहाँले भन्नुभएको छ 2065 साल 9 महिना 26 गते शनिबार परेको छ। आद्रा नक्षत्र तेर्सो चरण ङबाट नाम उठेको छ। आद्रा नक्षत्र तेर्सो चरण ङबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नु होला। तपाईँको बाबुको पूर्णिमाको शुक्ल पक्षको पूर्णिमा तिथि नरगण आद्य नाडीको हुनुहुन्छ। अब यो पूर्णिमा तिथिमा शुद्ध भोजन गर्यो भने शुभ फल दिन्छ भनेको छ। तपाईँको बाबुको चिनामा लग्न स्थानमा चन्द्रमा छ। लग्नको चन्द्रमाले वैज्ञानिक बनाउँछ। नयाँ नयाँ खोज अध्ययन अनुसन्धान साइन्स बिएससिए जिए एग्रिकल्चर अथवा मेडिकल क्षेत्र पढ्दा राम्रो हुन्छ भनेको छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ। हाइट वेटमा कुनै समस्या आउँदैन, मान्छे गोरो वर्णको हुन्छ भनेको छ। धनस्थानमा केतु अष्टम स्थानमा छ। दोस्रो स्थानमा केतुले बुद्धि बङ्गरा दाँतहरू नमिलेको।
साथीभाइले केही खुवाइदिने जबरजस्ती, पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ भनेको छ। दोस्रो स्थानको केतुले सानोतिनो चोटपटक पनि लाग्छ, कुकुर जनावरबाट पनि डर हुन्छ भनेको छ। बाल्य अवस्थामा सानोमा कुकुर बिरालो डर हुन्छ, जनावर पशुबाट पनि भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले बन्धु बान्धव दाजुभाइ इष्टमित्रसँग सुमधुर सम्बन्ध रहँदैन, जन्मभूमि छोड्नै पर्छ, टाढा गएर बस्नुपर्छ। तेर्सो स्थानको शनिले पराक्रम बनाउँछ तर विदेशलाई जान्छ भनेको छ। चौथो स्थान पाँचौँ छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा सूर्य छ। सप्तम स्थानमा सूर्य बसेको सूर्यले सरकारी जागिर दिन्छ बृहस्पतिको घरमा। सप्तम स्थानमा मङ्गल छ, माङ्गलिक छन् तपाईँका छोरा, माङ्गलिक दोष लाग्छ। सप्तम स्थानमा सूर्य र मङ्गल ज्वालायक छ, ज्वालायकले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। छोरालाई टेक्निकल विषय पढाउनु नि हो, जागिर खुवाउनु भने यो ज्वालायकको शान्ति गर्नु। अष्टम स्थानमा बुध बृहस्पति राहु छ। अष्टम स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ। अष्टम स्थानको राहु र बुध जडयोगले कुबुद्धि पलाइदिन्छ कहिलेकाहीँ भनेको छ। अष्टम स्थानको राहु र बृहस्पति गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। जग्गा जमिन पहाडतिर छ भने बाँझो रहन्छ, तराईतिर छ भने जङ्गलमा आरक्षमा परिदिन्छ। अब कुनै ठाउँ रोडमा भने सरकारले बाटो पनि हानिदिन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र बुध जड्यो। लग्नको मालिक अष्टम स्थानमा बस्यो भने जीवन दुःखदायी हुन्छ भनेको छ। लग्नको मालिक बुध ग्रह अष्टम स्थानमा बसेको छ। राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र बुध जडेको शान्ति गर्नुहोस्। तपाईँले टाइम टिप्नु होला, तपाईँको छोराको एकचोटि पुलिस केस लाग्छ, जेल जीवन बिताउनै पर्छ भनेको छ। किनकि लग्न स्थानमा चन्द्रमा बसेको छ, अष्टम स्थानमा बृहस्पति निचो छ, जेल जानै पर्छ भनेको छ। भाग्य स्थानमा शुक्र छ, बडो भाग्यमानी बनाउँछ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह। तपाईँको छोराको जतिखेर बृहस्पति ग्रह चल्छ त्यतिखेर जेल जीवन यात्रा हुन्छ भनेको छ। किन? चन्द्रमाबाट छैटौँ आठौँमा बाह्रौँमा बृहस्पति बस्यो भनेपछि मान्छे जेल बस्नुपर्छ। त्यसो भएर तपाईँको छोराको राहु र बृहस्पति गुरु चण्डाल दोष, अष्टम स्थानमा बृहस्पतिसँग गुरु चण्डाल दोष परेको छ, लग्नमा चन्द्रमा छ, अष्टम स्थानमा बृहस्पति छ भने बृहस्पति ग्रह चलेको बेला जेल जीवन पनि जानुपर्छ भनेको छ। कुनै साथीभाइले फसाएर, कुनै केटी सम्बन्धी, कुनै आर्थिक लेनदेन सम्बन्धी, सरकारी जागिरमा अथवा स्वदेश विदेशमा, त्यसो भएर अलि सचेत रहेर ग्रह शान्ति गर्नु होला। अष्टम स्थानमा बृहस्पति निचो बस्नु, लग्नमा चन्द्रमाले अष्टम स्थानमा पूर्ण दृष्टि, मान्छेको जेल जीवन हुन्छ भनेको छ। सकभर 21 वर्षभित्र समस्या आउला, नत्र भने टाइम टिप्नु होला। 28 वर्षदेखि 36 वर्षमा सुनिश्चित हुन्छ कि हुँदैन लेखेर राख्नुहोस्। मैले अहिले नै भविष्यवाणी गरिदिएको छु। सकभर 21 वर्षभित्र आउला, 21 वर्ष 15 वर्षदेखि 21 वर्षमा, यति यति 15 वर्षदेखि 21 वर्षमा आएन भने 28 वर्षदेखि 36 वर्ष, यो 8 वर्षको समय लेखेर राख्नु होला। तपाईँको छोरालाई पुलिस केस आउँछ कि आउँदैन? त्यसो भएर अष्टम स्थानमा बृहस्पति बस्नु, निचो बस्नु, राहु र बृहस्पति गुरु चण्डाल दोष धेरै नराम्रो। त्यसो भएर यो शान्ति गर्नुहोस्, बृहस्पतिको पोखरात धारण गर्नुहोस् र सरकारी जागिर खाने हो भने ज्वालाको शान्ति गर्नुहोस्, होइन विदेश जाने हो भने तपाईँको छोरालाई 21 वर्षमा उल्का ग्रह चलेको छ, 11 12 पढेर विदेश पठाउन सक्नुहुन्छ। अहिले शनि चलेको हुनाले त्यो बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने ढिला सुस्ती हुन्छ। केमा ढिलो हुन्छ? विदेश पुग्न ढिलो हुन्छ कि बिहा हुन ढिलो हुन्छ कि थाई जागिर हुन ढिलो हुन्छ कि विदेशी नागरिक हुन ढिलो हुन्छ कि छिटै बिहा गरे पनि पुत्र हुन ढिलो हुन्छ कि त्यो बनाएरै छाड्छ। अब बच्चामा ढिलो बोल्ने, बाणी बोलीमा ढिलो हुने हो कि त्यो चाहिँ हुन्छ बुध बृहस्पति अष्टमी स्थानमा, लग्नको मालिक अष्टमी स्थानमा बस्यो भने भनिएको छ। त्यसो भएर अहिले शनि ग्रह चलेको छ, मिहिनेत गरेर राम्रोसँग पढेपछि राम्रो हुन्छ। 21 वर्षसम्म, 15 वर्षदेखि 21 वर्षसम्म उल्का ग्रह चलिरहेको छ। यो उल्कामा केही अवरोध गर्ला तेर्सो स्थानको, नभए 28 देखि 36 वर्षमा धेरै नराम्रो हुन्छ। त्यतिखेर आफूलाई जागिरमा, स्वास्थ्यमा, अब अरूभन्दा पनि पुलिस केसमा समस्या आउँछ। त्यो भएर अष्टमी स्थानमा बृहस्पति निचो बस्नु, लग्नको चन्द्रमा बस्नु त्यति राम्रो होइन। लग्नमा चन्द्रमाले त विज्ञान वैज्ञानिक बन भन्छ, तर अष्टमी स्थानमा बृहस्पति बसे कुलदेवताको दोष देखिन्छ। कुलदेवता पनि पुजेको हो भने पुज्नु पर्दैन। बृहस्पतिको पोखरा धारण गर्ने, बिहिबारको दिन शुद्ध भोजन गर्ने, यो राहु र बृहस्पति गुरु चण्डाल दोष, राहु र बुध जड योग, सूर्य र मङ्गल ज्वालायकको शान्ति गर्ने राम्रो हुन्छ भनेको छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति हुन्छ, तपाईँहरूले आँखाले देखिरहनु भएको छ। नेपालमा राजनीतिक कर्मीहरूले जेल जीवन बिताउनै पर्छ कोहीले, किन जेल जीवन बिताए भन्ने कुरो हुन्छ। कसैले त गल्ती गरेरै जेल जीवन बिताउनु राम्रो कुरा हो, किनकि गल्ती गरेपछि त्यसको भोग र सजाय पाउनै पर्छ। तर कतिले गल्ती नगर्दा नगर्दै पनि आफै पनि के छ भन्दाखेरि भएका छन्, तिनलाई कति पीर चिन्ता भयो या भएन, के भयो त्यो उहाँहरूलाई नै थाहा होला। जसले गल्ती गर्नुभयो उहाँहरूलाई त परो, उहाँलाई त के छैन, ठिकै छ, गल्ती गरेकै हो, खाएकै हो, खाएपछि विष लाग्यो, चित्त बुझाउनु भयो होला। तर नखाएको विष लाग्ने मान्छेलाई त पिर मर्का चिन्ता र बाधा र मुटुकमा ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो त भयो होला नि। त्यसो भएर कोही मान्छेले चाहिँ चिनामा योगहरू छ भने जस्तो जागिर खायो, जागिर खायो, आफू चाहिँ कार्यालय प्रमुख छ, तलको चाहिँ खरदार सुब्बा लेखापालले गल्ती गरिदिन्छ, कार्यालय प्रमुख पनि पर्छ, किनभने उसले पनि त सिग्नेचर गर्छ। अब उसलाई कहाँ के गर्ने भन्ने कुरो त सबै कुरा थाहा हुँदैन हो। त्यसो भएर यस्ता समस्याहरू बन्छन्। अब राजनीतिकमा पनि गल्ती नगरेको त होइन, गल्ती गरेका मान्छेहरूले त अब कोही त गल्ती पनि गरेका छन्, बचेका छन्, केही पनि भएको छैन। त्यसो भएर यो ग्रहले नै के हुन्छ, बचाउने, राख्ने, फाल्ने, ल्याउने, लाने, जेल जाने, मृत्यु गराउने, आयु दिने सबै ग्रहको खेल हो कि। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। हामीले तपाईँलाई भन्छौँ, मैले भनिसकेँ 15 वर्षदेखि 21 वर्ष अथवा 28देखि 36 वर्षमा लेखेरै राख्नु होला टाइम। तपाईँले शान्ति स्वस्ति गर्नु भएन भने त सुनिश्चित हुन्छ, तर शान्ति गर्नु भने नहुन सक्छ। अब के छ त भन्दा बाइक चलाउन जानेको छु, गाडी चलाउन जानेको छु भने जता मन लाग्यो त्यतै चलाएर दायाँ बायाँ हेरेर चलाउने के हुन्छ, एक्सिडेन्ट हुन्छ। तर 15 वर्षदेखि 21 अथवा 28देखि 36 वर्षमा मलाई नराम्रो गरेर चलाएको छ, यस्तो यस्तो छ भनेर बुझ्यो भनेपछि शान्ति स्वस्ति गऱ्यो भने केही फरक पर्दैन। भए पनि सानोतिनो हुन्छ, एकछिन जाने, एक दिन जाने आइन्छ। नत्र भने के हुन्छ भन्दाखेरिमा तपाईँहरू 12 चोटि उपप्रधानमन्त्री भएको मान्छे जेल बस्यो देखिरहनु होला, विजय कुमार गच्छेदार। 5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउपा पनि जेल बस्नुभएको। अनि अहिले चाहिँ नेपाली काङ्ग्रेसका विभिन्न नेताहरू बस्या नि भ्रष्टाचार मुद्दामा जेल हो। त्यसो भएर यी चिनाको कुण्डलीमा जेल बस्ने योग भएको मान्छे जेल बस्नै पर्छ। त्यसो भएर यी जेल बस्ने कुण्डली लिएर जन्मिने मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भने हामीलाई यो गरियो भन्नुहुन्छ नि, त्यो उहाँहरूको बुझाइ, उहाँहरूको भावना र विचार गलत। किन गलत? आफ्नो चिनाको कुण्डलीमा जेल बस्ने योग लिएर आउने अनि त्यहाँबाट अर्कालाई दोष दिएर हुन्छ। आफ्नो चिनाको कुण्डलीमा राजा बन्ने योग छैन भने म राजा बन्छु भनेर हुन्छ? हुँदैन। महाराज बन्नु पर्यो, युवराज भए पनि राजा बन्न पाइएन, किनकि चिनाको कुण्डलीमा लिएर आउनु पर्यो कि भाग्य र भोग लिएर आउनु पर्यो र त्यही अनुसारको कर्म गर्नु पर्यो हो। त्यसो भएर राजनीतिक कर्मीलाई पनि, कर्मचारीलाई पनि, ब्रह्मचारीलाई, योगी, सन्त, महन्त, साधु। अब योगी, साधु, सन्त पनि जेल बसेका छन् नि, किन? योगी, साधु, सन्तले त राम्रो काम गर्ने होइन र, तर राम्रो अर्थ उपदेश र हुँदाहुँदै पनि जेल पर्नु पर्यो किन? 6 करोड अनुयायी तयार गरेका व्यक्ति इन्डियाको राम रहिम पनि जेल बस्नुभएको थियो, 11 वर्ष अब छुट्दै हुनुहुन्छ हो। त्यसो भएर ग्रहले केमा ल्याउँछ, कसरी ल्याउँछ भन्ने कुरो हुन्छ। हामीले भन्छौँ मेरो छोराले गल्ती नै गरेको छैन, मेरो छोरो त त्यहाँ गएको मात्रै हो अरे, त्यहाँ कामै गरेको थिएन भन्नुहुन्छ। तपाईँहरू हो कि होइन? मैले त्यो दिन मेरो छोरालाई त्यहाँ नजा भनेको थिएँ, गएर यस्तो घटना घट्यो अरे। अब मैले त्यो बाबुलाई त्यहाँ नजा भनेको थिएँ, यस्तो भयो अरे, मेरो छोराले भनेकै मान्दैन भन्ने। अब तपाईँको छोरालाई के गरेर चलेर किन भएको होइन त, त्यो बुझ्नु पऱ्यो नि। त्यसरी कोहीले अब शिक्षा आर्जन गर्ने भनेको कुरा कस्तो हो भन्दाखेरिमा कोहीले कुटेर तर्साएर हुन्छ भने कसैले फकाएर हुन्छ, कसैले शिक्षा हासिल गर्ने, यो ज्ञान पनि त्यस्तै हो। हो त्यसो भएर आफू भन्ने कुरा कस्तो भने मैले त्यसो भएर तपाईँहरूलाई भन्छु कि who I am भन्छ। Who I am भनेको म को हुँ, म नेता त भएँ, कसरी भएँ, के कारणले भएँ, मेरा ग्रहले के साथ दिएका छन् भन्ने कुरो नेताले पनि बुझ्नुभयो।
व्यापारीले पनि के बुझ्नु पर्यो भने मैले त व्यापार गरेको छु, मेरो व्यापार चलेको छ राम्रो छ, पछि नराम्रो हुन्छ कि भन्नु पर्यो। अब विभिन्न कर्मचारीहरूलाई आक्षेप आइरहेछ नि, अहिले जुन बहालवाला कर्मचारीलाई आक्षेप आइरहेछ नि, उनीहरूको चिना कुण्डलीमा आक्षेपै आएर छोड्ने योग छ कि भोलि बिहान निलम्बनै हुनुपर्ने योग छ? उहाँ त के हुन्छ भने मलाई यस्तो भन्ने छ उस्तो भन्ने छ नि, भोलि बिहान त्यो ग्रहले साथ दिन्छ, ग्रहले समय र साथलाई बुझाउँछ। ग्रह बलिया रहेछ राम्रो रहेछ भने केही पनि हुन्न, जतिले जति भने पनि केही पनि हुन्न। तर ग्रहहरू कमजोर रहेछन्, अवरोध रहेछ भने सानो गल्तीले ठुलो हुन्छ। त्यसो भएर एउटा सानो गल्तीले प्लेन दुर्घटना हुन्छ कि ज्यानै जान्छ। त्यसो भएर समयको महत्त्व कस्तो भन्ने कुरो एक्सिडेन्टबाट बचेको मान्छेलाई सोध्नु होला कि सेकेन्ड मिनटको महत्त्व कस्तो हुन्छ भन्ने दुर्घटनाबाट बचेको मान्छेलाई सोध्नुपर्छ। हो त्यसो भएर कोही हिमालमा छ, पहाडमा छ, तराईमा छ, होइन? त्यसो भएर हामीले भन्छौँ दरबारमा जन्मिँदैमा सबै मान्छे राजा बन्दैनन्, दरबारमा जन्मिँदा सबै मान्छे राजा हुने होइन। त्यसो भएको कारणले के हुन्छ भने ग्रहले साथ दियो भने राजा बन्ने हो। राजाकै छोरो पनि महाराजा हुन्छ, मागेर खाने हुन्छ। त्यसो भएर भगवान विष्णुले भन्नुहुन्छ, अरबौँ खरबौँ धनले ढाकिन्न नाङ्गो सब पैसामै अमरो तत्त्व मिल्छ जसरी के जुद्ध छौ मानव भन्छ। हामीले पृथ्वीमा के सोच्छौँ, पैसा नै ठुलो जुद्ध हुन्छ। तपाईँको पैसाले काम गर्ने होइन कि तपाईँले मुद्दा मामलो पऱ्यो, तपाईँले मुद्दा जित्नु नै रहेछ, तपाईँको ग्रह बलिया रहेछ, राम्रो रहेछ, मुद्दा पऱ्यो जित्नुहुन्छ भने पैसा पनि खर्च हुन्छ, मुद्दा पनि जित्नु होला। अब नराम्रो ग्रह चलेको रहेछ, नराम्रो रहेछ, पैसै खर्च पनि हुन्छ, मुद्दा पनि हारिन्छ। यी सबै पृथ्वीमा खेल भन्नेको मानव जीवनमा ग्रह हो। त्यसरी हामीले तपाईँहरूलाई भन्दै थियौँ 9 ग्रहको पूजाको बारेमा। तपाईँ कति दिन बाँच्नुहुन्छ भनेर कसैले प्रश्न सोध्यो भने तपाईँ कति भन्नुहुन्छ? थाहा छैन भन्नुहुन्छ। त धेरै दिन बाँचिन्छ भनिन्छ। हामी पृथ्वीमा 7 दिनभन्दा 8 दिन बाँच्नेवाला मान्छे कोही पनि छैन पृथ्वीमा। आइतबारदेखि शनिबार, शनिबारदेखि आइतबार घुम्दै आउँछ। त्यस्तै आकाशमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। राहु केतु शनिले शनिबारै हेर्ने गर्छन्। राहु केतुले शनिले शनिबारकै फल दिन्छन्। भगवानले 7वटा बार किन बनाउनु भयो? तपाईँ कुनै वैज्ञानिकले 7वटा बार यसरी बने, 7वटा बारको अर्थ यो हो भनेर सुन्नुभएको छ कहीँ? छैन। आइतबार किन भनौँ, सोमबार किन भनौँ, मङ्गलबार किन भनौँ, बुधबार किन भनौँ, बिहिबार किन भनौँ, शुक्रबार किन भनौँ, शनिबार किन भनौँ, तपाईँहरूलाई थाहा नै छैन। तर त्यो थाहा पाउने कोसिस गर्नु पऱ्यो नि। हो, त्यस भएर सूर्य ग्रह भएको हुनाले आइतबार। यसरी हाम्रो चिनाको कुण्डलीमा 9वटा ग्रह हुन्छ। नाग योग पऱ्यो भने 9वटै ग्रहले दिने फल पनि दिन्छ, 9वटै ग्रहले दिने फललाई पनि रोकिदिन्छ। अर्थ यो। यसरी के हुन्छ भन्दाखेरि हामीले चाहिँ कति ज्योतिषहरू गुरुहरूले भन्नुहुन्छ राहु र केतुको शान्ति गरिदिए हुन्छ भन्नुहुन्छ, त्यो होइन। हामीले त पृथ्वीमा अहिलेसम्म जाने बुझेसम्मको के छ भने अध्ययन गरेसम्म राहु र केतु शनिको मात्रै शान्ति गर्ने, अरूको गर्दैन। तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यसँग राहु केतु शनि मिलो सूर्यग्रहण, चन्द्रमासँग केतु राहु मिलो चन्द्रग्रहण भयो कि तपाईँ माङ्गलिक हुनुभयो, तपाईँलाई गुरु चण्डाल दोष पऱ्यो, अङ्गारक योग पऱ्यो, सूर्यग्रहण पऱ्यो, चन्द्रग्रहण पऱ्यो, प्रेत योग पऱ्यो, विष योग पऱ्यो, अमात्य योग पऱ्यो, ती योगहरू कति छन् कति चिना हो। त्यसो भएर तपाईँले राहु र केतुको गरेर मात्रै हुँदैन। पृथ्वीमा यो 9 ग्रह शान्ति गर्ने मान्छेले पृथ्वीमा 9 थरीको अन्न, 9वटा ग्रहको 9 थरीको अन्न अथवा 7 थरीको अन्न, 7 थरीको टिको, 7 थरीको फुल, 7 थरी अथवा 9 थरीको कपडा, पञ्चधातु भनेको सुन, चाँदी, तामा, काँस, फलाम, पञ्चधातु दान। 9 ग्रहको शान्ति गर्ने 9 रत्न यी दान गर्नु पर्यो। हो, त्यसो भएको कारणले यो पृथ्वीमा मैले तपाईँहरूलाई भन्छु नि, तपाईँ जन्मेको दिन छैटौँ सातौँ दिन छैटी गर्नुहुन्छ, त्यो कर्मदेखि नरनदेखि व्रतिबन्धदेखि विवाहदेखि भोज भतेरदेखि पार्टी प्लेसदेखि सप्ताह नभए यज्ञदेखि तपाईँको मृत्यु भइसकेपछि काजक्रिया गर्नुहुन्छ, यो पनि ग्रहभित्रै पर्छ कि। मृत्यु भइसके मान्छेले काजक्रिया गरिन्छ, त्यो किन गरिन्छ भन्दाखेरिमा यमराजलाई शान्त गर्नको लागि गरिन्छ। यमराज भनेको शनिको यमराज हो। त्यसै तपाईँ मृत्यु हुनुभयो, तपाईँ आफ्नो संस्कारमा तपाईँ क्रिया गरिन्छ, काजक्रिया गरिन्छ, प्रीति कार्य गरिन्छ। किन भन्दा शनि यमराज कारक ग्रह भएको हुनाले शनिको विधि गर्नको लागि मान्छेले काजक्रिया गर्छ। तपाईँको यमराजको शान्ति गरियो। मान्छे मरिसकेपछि उसको आत्मामा इच्छामा केही इच्छाहरू थिए तर उसको मृत्यु भयो, पुरा हुन सकेन। त्यसो भएर यमराजको पूजा गरिदिएपछि के भयो त? उसको इच्छा पुरा होला अथवा नहोला भन्ने कुरो हो। त्यसो भएर तपाईँहरू पृथ्वीमा जाँदा मैले त श्रीमद् भागवत लगाएँ, त्यो सूर्य ग्रहको विधि हो। म शिवजीको व्रत बसेको छु, त्यो चन्द्रमाको विधि हो। मैले घरमा रुद्री गर्नुपर्नेछ आज भनेको त्यो मङ्गल ग्रहको विधि हो। मैले विष्णु भगवानको पूजा गर्नुपर्नेछ भनेपछि त्यो बुध ग्रहको विधि हो। होइन, मैले कुबेर देवतालाई पूजा गर्नुपर्नेछ, बङ्गलामुखीको मन्दिरको पूजा गर्नुपर्नेछ, लच्छेबत्ती बाल्नुपर्नेछ, मैले कुल पूजा गर्नुपर्नेछ भने कुल पूजा हुन्छ नि, त्यो बृहस्पति ग्रहको विधि हो। होइन, म त मनोकामना दर्शन गर्नु पऱ्यो, माताको पाथिभरा माताको दर्शन गर्नु पऱ्यो, फलानु माताको दर्शन गर्न जानु पऱ्यो भन्नुहुन्छ नि, त्यो शुक्र ग्रहको विधि हो। राहु केतु शनि भनेको सङ्कटा, बटुक भैरव, काल भैरव, काली माता, यसरी बुझ्नुपर्छ तपाईँहरूले। जब मान्छेको 84 पूजा गरिन्छ त्यहाँ के गरिन्छ? जब मान्छेले 84वटा पूर्णिमा क्रस भइसक्यो अथवा भनेपछि 84 पूजा गरिन्छ, त्यहाँ 84 पूजा गर्दा पनि त्यो ग्रहको विधि नै पर्छ। त्यसो भएको कारणले त्यो अब तपाईँहरूले बुझ्ने कुरा हो, हामीले चाहिँ भन्ने कुरा होइन। घर गृह होम हालिन्छ, किन हालिन्छ, त्यो पनि ग्रहभित्रै पर्छ। पृथ्वीमा जहाँ पनि अहिलेसम्म गणेश भगवानको पूजा नगरीसँग अरू काम हुँदैन। त्यो भनेकै नै गणेश भगवान भनेको नै मङ्गल ग्रह हुन् कि। त्यसो भएर हामीले बुझ्न कठिन छ। परापूर्व कालमा बुझाउन सकिएन, किनकि परापूर्व कालमा रुद्री भनेको यो, पूजा भनेको यो, ग्रह शान्ति भनेको यो भने ग्रह शान्ति भनेको के हो? ग्रह शान्ति भनेको तपाईँहरूलाई अनौठो लाग्छ होला, होइन। ग्रह शान्ति मध्ये पनि तपाईँहरूकै संस्कारभित्र परिन्छ। त्यसो भएको कारणले पृथ्वीमा तपाईँले जति पूजा गर्नुहुन्छ, जति मठ मन्दिरको दर्शन गर्नुहुन्छ, जुनसुकै कर्म गर्नुहुन्छ, सब ग्रहको विधि हो। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुपर्छ र आफूले बुझ्नुपर्छ। अब हामी पृथ्वीमा रहिसकेपछि अब मरिसकेपछि पनि काम गरिन्छ भने त्यो यमराजको क्रिया शनिको विधि रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। हो, त्यसो भएर हामी चाहिँ मान्छे मृत्यु भइसकेपछि पञ्चक पर्छ, पञ्चक परेपछि के के दान गर्नुपर्ने, पञ्चकको विधि गर्नुपर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने हो। तपाईँहरूलाई त लाग्छ ए अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर ग्रह शान्ति स्वस्ति गर्दैन, यहाँ नेपालमा ग्रह शान्ति गर्ने नचाहिने गफ भन्नुहुन्छ। उनीहरूले आफ्नो संस्कारबाट गरिरहेका छन्। उनीहरूको संस्कार के हो? उनीहरूले केलाई पूजा गर्छन्, कुन भगवान्लाई मान्छन्, त्यो त तपाईँहरूले विचार गर्ने हो कि। त्यसो भएर पृथ्वी घुम्छ, पृथ्वीमा कति देशहरू छन् पृथ्वी हो। त्यसो भएर पृथ्वीमा जो देश संस्कार छ त्यहाँ मठ मन्दिरहरू छन्, आफ्नै रीतिरिवाज चालचलन संस्कार छ, त्यहाँ त्यही अनुसारको कर्म गरेको पनि ग्रहकै विधि। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। यस्तै चिनाका कुण्डलीमा हरेक योग हुन्छन्, हरेक योग र विधि र पद्धति भएको हुन्छ तपाईँहरूको चिना कुण्डलीमा। त्यसो भएर यी ग्रह, दिन, दशा, नक्षत्र, कर्णवेदहरूले मान्छेलाई दुःख कष्ट हैरानी दिन्छ। हामीले अर्को व्यक्तिहरूलाई दोष दिन्छ। आफूले यो पृथ्वीमा के कर्म लिएर आइसकेको छ र त्यो कर्मले के फल दिन्छ त, आफूले कस्तो काम गरेपछि भनेर आफू बुझिएन भने अर्काले बिगारिदियो, भत्काइदियो, बनाइदियो, लुटिदियो, खाइदियो, पिटिदियो, हालिदियो, फसाइदियो, यो कुरा भएन। मेरो चिनाको कुण्डलीमा भएका ग्रहले विभिन्न विघ्न बाधा गरेर मलाई यो समस्या ल्यायो भन्नुहुन्छ। त्यसो भएर सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। ठुलो उद्योगपति अरबपति खरबपतिबाट सुरु गऱ्यो भने रोडपतिमा झारिदिन्छ ग्रहले। त्यसो भएर सडकको मान्छेलाई सदन र सदनको मान्छेलाई सडकमा पनि झार्छ ग्रहले। दरबारको मान्छेलाई वनवास र वनवासको मान्छे जङ्गलको मान्छेलाई दरबारमा छिराउँछ। रोडको मान्छेलाई सदन र सदनको मान्छेलाई रोड, करोडपतिलाई रोडपति र रोडपतिलाई करोडपति अरबपति पनि ग्रहले गराउँछ। त्यसो भएर हिमालमा जन्मियो, पहाडमा जन्मियो, तराईमा जन्मियो, फलानु भयो। अब कतिले विदेशबाट हेराउँछ तपाईँको डिभोर्स भइसक्यो भन्नुहोस्, मैले बिहा गरेको होइन, मलाई बिहा गरिदिएका हुन् अरे। त्यस्तो पनि हुन्छ काहीँ। तपाईँको चिना कुण्डलीमा विवाह गरेर डिभोर्स हुन लेखेर आइसकेपछि अनि त्यहाँबाट मैले बिहा गरेको होइन, म फलानु मान्छेले फसाइदियो र बिहा गरिदियो र हो, मलाई त इच्छा थिएन अरे। त्यस्तो पनि हुन्छ काहीँ। हो, त्यसो भएर त्यो एउटा हाम्रो के हो भने आक्षेपहरू हो। तपाईँको चिना कुण्डलीमा के के हुन लेखेको छ त्यो बनाइरहेको हुन्छ ग्रहले, अनि हामीले अर्कालाई दोष दिन्छ।
फलानु मान्छेले फसाइदियो, फलानु मान्छेसँग संसार थियो, फलानु मान्छे परिचय भयो, अनि मैले फलानु मान्छेबाट बिहा गरेँ, फलानु मान्छेले गर्दाखेरि बिग्रिआयो, हेर्नु न मलाई, मेरो इज्जत मान प्रतिष्ठा हानि नोक्सानी भयो। आफ्नो चिनाको कुण्डलीमा लेखेर आउने, त्यस्तै मान्छेमा भेटघाट हुने, त्यस्तै मान्छेबाट काम कुरो बन्ने, अनि आफ्नो कर्मलाई दोष दिनु परेन। हो, त्यसो भएर भाग्य भनेको त आफ्नो हो। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यी ग्रहहरूले तपाईँहरूलाई दुःख कष्ट दिन्छन्, हामीले भन्ने त्यही हो। तिनी समय पद्धति अनुसार बुझ्नु भयो भने अब कसैको बाल्यावस्थामा बिहा हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ, कसैको बिहा नै हुँदैन, कसैको सन्तानै हुँदैन, कसैको दुःख कष्ट छ। यो पृथ्वी हो। पृथ्वीमा अनेक थरीका मान्छेहरू हुन्छन्, अनेक थरीका मान्छेको अनेक प्रकारका नौवटा ग्रहहरू अनेक युगहरू लिएर जन्मिन्छ। त्यसो भएर आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुनाको नरबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमीलाई अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।